अब हाम्रो चाहिँ काम श्रमदाताहरू सबैजना चाहिँ अब यहाँ खाजा खानलाई आउँदै हुनुहुन्छ, जम्मा हुँदै हुनुहुन्छ। यहाँ खाजाहरू छ है। हाम्रो सजना बहिनी र सूर्यकुमारी काकीले खाजा चाहिँ यहाँ घरबाट ल्याउनु भएको छ। यहाँ सहयोगीहरू खाजाको लागि दाताहरू धेरैजना हुनुहुन्छ। म यो पनि प्रस्तुत गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। यसरी युवा सबैजना गाउँको युवाहरू यसरी आफ्नो गाउँको सडक आफै बनाउने अभियानमा हुनुहुन्छ। यसरी हेर्नुहोस्, जनसहभागी। हेलो हाई दर्शक महानुभावहरू, नमस्कार। तथा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि म नयाँ भिडियो कन्टेन्ट लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। हाम्रो गाउँमा गत साउन 10 गतेदेखि निरन्तर श्रमदान अभियान सञ्चालन भइरहेको छ। श्रमदान अभियानको भिडियोहरू तपाईँहरूले नि हेरिराख्नु भएको छ निरन्तर। आज पनि सोही कार्य अन्तर्गत यो तल देखिरहनु भएको छ पिखुवा खोला छेउदेखि डिटारको छेउसम्म अत्यधिक अप्ठ्यारो बाटोमा चाहिँ यहाँ चाहिँ हेमचन्द्र राईज्यूको अगुवाईमा काम भइरहेको छ र उक्त कामको भिडियो हजुरहरू माझमा लिएर उपस्थित भएको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला है। धन्यवाद। भिडियो म पस्किँदैछु। ल, हाम्रो जनश्रमदानको अभियान निरन्तर जारी छ। आज सायद अन्तिम दिन हुन सक्छ। हजुर, ल हामी पनि अहिले थोरै समयमा आइपुगेका छौँ। यसरी काम भइरहेछ, बाटो निर्माण। ल यो चाहिँ पिखुवा खोला तरिसकेपछि को यो चाँपको रुख छेउको उकालो तपाईँहरू धेरैजनालाई थाहा होला, थाहा छ नै। यहाँ चाहिँ एकदम अप्ठ्यारो थियो, अहिले श्रमदाताहरूले यस्तो बनाइसक्नु भएको छ है। यसरी टक्क बनाउनु भएको छ। यसरी एकदम लागि पर्नु भएको छ। ल यसरी सोलिङ गरेर यसमा माथिबाट यसरी रोडा माटो लगाइदिएर दह्रो बनाउने काम भइरहेको छ। यसरी श्रमदान अभियानमा युवा वृद्ध सबै लागिराख्नु भएको छ है। यो पिखुवा खोलाको छेउ हो दर्शक महानुभावहरू।
सबजना बिसाउन है, खाजा खाने भयो, खाजा खाने कुरा भयो।
यसरी यो एकदमै अप्ठ्यारो ठाउँमा सोलिङ यसरी गरिँदैछ। सोलिङ गरेर यसरी माथिबाट फिलिङ गरिँदैछ है माटोले। जनसहभागिता आज पनि एकदम व्यापक छ। हेर्नुहोस्, तपाईँहरू देख्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ काम श्रमदाताहरू सबैजना चाहिँ अब यहाँ खाजा खानलाई आउँदै हुनुहुन्छ, जम्मा हुँदै हुनुहुन्छ। यहाँ खाजाहरू छ है। हाम्रो सजना बहिनी र सूर्यकुमारी काकीले खाजा चाहिँ यहाँ घरबाट ल्याउनु भएको छ। यहाँ सहयोगीहरू खाजाको लागि दाताहरू धेरैजना हुनुहुन्छ। म यो पनि प्रस्तुत गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। यसरी युवा सबैजना गाउँको युवाहरू यसरी आफ्नो गाउँको सडक आफै बनाउने अभियानमा हुनुहुन्छ। यसरी हेर्नुहोस्, जनसहभागी।
अब सबैजना यता बस्नु न। यति बगर बाखोर सडक सधैँ भयो, त्यसमा खालि हिउँदा मात्रै सञ्चालन हुने, बर्खा अवरोध हुने, अब पाङखाङबाट यता गाडी नचल्ने भएको हुँदा खमुखा लगायत थोङ्ला संयुक्त रूपमा एउटा श्रम यो अप्ठ्यारोमा सोलिङहरू गरेर चाहिँ अब यो बर्खा मासमा पनि गाडी चलाउने, गाडी आवजात गराउने भन्ने हेतुले यहाँ श्रमदान सबमा अनुरोध पनि भयो र एउटा सबैको सहमतिमा हामीले यो सडक बनाउँदैछौँ। अब भोलि पर्सिबाटै गाडी सुचारू हुनेछ र यहाँ यो श्रम सहयोगी मन सहयोगी हात बाट उहाँहरूले सहयोग गर्नुभएको छ। हिजोको कार्यक्रमको लागि हाम्रै वडा नम्बर 1 वडा अध्यक्षज्यू नरबहादुर राईज्यूले 1000को खाजापानी व्यवस्थापन गर्नुभएको थियो। अनि को लागि चाहिँ पुर्ख्यौली घर ठोङ्ला, अहिले बसोबास धरान, हाल कार्यरत कोरियाबाट चन्द्रहाङ राईज्यूले 8000 बराबरको खाजापानीको रकम पठाएर उहाँले उपलब्ध गराइदिनु, त्यसको आज खाजापानी हुँदैछ। त्यसमा र अनि सोम राईज्यूले पनि 1000 बराबरको चाहिँ खाजापानी यहाँ उपलब्ध गराइदिनु भएको छ। अनि त्यस्तै यहीँ हाम्रो यही रोडमा गाडी सञ्चालन गर्नुहुने मिदास राईज्यूले पनि 1500को यहाँ खाजापानीको लागि व्यवस्थापन गरिदिनु भएको छ। र त्यसै फेरि यहाँ छिया सर, घनासेन सरको तर्फबाट पनि सुमित्रा दिदी, जितेन राई अनि लगायत सन्तोष खड्काले, ध्रुवराज सबैले गरेर तपाईँको यहाँ म्याक्सिमम् आजको लागि खाजापानीको व्यवस्थापन 12-13 हजारको चाहिँ उपलब्ध गराइदिनु भएको छ। र उपलब्ध गराइदिनेहरू व्यक्तित्वहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै सदैव यस्तै साथ सहयोग अपेक्षा राख्दै साथ सहयोग जुटोस् भन्दै अब यसलाई निरन्तरता फेरि पनि गर्नेछौँ। र यही यो श्रमदानको लागि खाजापानी भनेर ले पनि रु 2000 दिनुभएको छ। र आजको लागि होइन, फेरि त्यसलाई फेरि राखेर फेरि अर्को लटमा उहाँको चाहिँ खर्च गर्ने भन्ने यहाँ सल्लाह छ। त्यस्तै त्यस्तै भएको छ। ल सबैजना लु बसेर लु खाजापानी जे जस्तो छ ल दिनु होला है त। लु बाँडफाँड गरिदिनु न सबैजनाले है त बसेर।
ल आजको खाजा चाहिँ यस्तो छ है।
हिजो भएर साथीहरूले आज चाहिँ
होला खाने बेला त मान्छे कतिको छ हौ?
मजाले पक्रिन्छ।
ल
गाडी हाल्नुपर्छ होला। हातले त
है, हाम्रो गाउँले भाइ भान्जाहरू अङ्कलहरू, दाजुहरू, काका बाजेहरू सबैजना यसरी खाजा खाँदै हुनुहुन्छ। भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफन्तहरू पनि देख्दै हुनुहुन्छ। देश परदेशमा रहनुभएका महानुभावहरू लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हजुर, मलाई पनि खाजा आएको छ है। अब हामी खाजा खान धमाधम छ, खाजा खाइरहेका छौँ। देश परदेशमा रहनुभएको आफन्तहरू देख्नुभयो। अब लाइक गर्न यो भिडियोलाई नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई है।
सुमित्रा दिदी लु लिनु न तपाईँ है, लु तपाईँ लिनु न, हामी बाँड्दिनु, हामी बाँड्दिनु के यहाँ खानु न।
लोकल कुखुराको मासु, लोकल कुखुराको मासु हो।
हजुर, ल ठिक छ, धन्यवाद।
पिता पुर्खाले गरेको, बाउबाजेले गरेको कुरालाई हामी पछ्याइराखेका छौँ। यो हाम्रो जग छ भत्कियोस्, यो हाम्रो परम्परा कसैले पनि नफुटाओस् भन्ने हेतुले हाम्रो भावी पुस्तालाई हस्तान्तरण गर्दैछौँ।
हुन्छ, मलाई पुग्छ बहिनी।
हामी श्रमदान गरेर अरू चाहिँ निधारमा टिको लाएर धर्म गर्छ।
टिका लु खाऊ किन्नु।
हामी चाहिँ श्रमदान गरेर हामी भौतिक संरचनाहरू निर्माण गरेर धर्म गर्दैछौँ। यो सेवा हो। र हामीले असार 18 गतेदेखि योजना बनाएर अरू खोजी योजनाहरू हामी 10 गतेसम्म गऱ्यौँ। साउन 10 गतेसम्म, 10 गतेदेखि लगातार ढुङ्गा फुटाएर हामीले बाटो खम्ला खम्बुखा सबै मिलेर बाटो निर्माण गऱ्यौँ। नौलबेटी टोल र यता अहिले आज सृजनशील टोलमा ढुङ्गाको काम, सोलिङको काम भइराखेको छ। र सम्पूर्ण श्रमदाताहरूलाई हाम्रो श्रम अगुवाईहरूको तर्फबाट अथवा योजनाकारहरूको तर्फबाट हार्दिक धन्यवाद। र एउटा निमन्त्रणा, हाम्रो तर्फबाट निमन्त्रणा के छ भने श्रमदाता, सम्पूर्ण श्रमदाताहरूलाई यहाँ म 7 गते बिहान, 7 गते बिहान 9 बजे नवज्योति टोलमा शिवाको धीरकुमार राईको घर र मालाको घर अगाडि चाहिँ हामी त्यहाँ उपस्थित हुने कार्यक्रम, यो हाम्रो बाटो संयुक्त दुवैतर्फको बाटोको समापन गर्ने कार्यक्रम छ। सम्पूर्ण यहाँ अथवा श्रम गर्न नआउने मान्छेहरू पनि अब बुढापाका हुन्छन्, छुटेकोमा सम्पूर्ण उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। र अब छोरी चेलीहरू सम्पूर्णलाई हाम्रो समापन कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। किनभने हामी आफै हामी श्रमदाता, आफै योजनाकार, हामी तपाईँ सबै योजनाकार। त्यसो भएको हुनाले म सम्पूर्णलाई निम्तोको आह्वान गर्दछु। आइदिनु हुन, त्यो कार्यक्रमको शोभा पनि बढाइदिनु हुन म हार्दिक धन्यवाद, हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यति नै हो मेरो कुरा। बिहान होइन दाजु, 9 बजे।
अहिले चाहिँ खाजा खाइसकेर
महिनामा एक दिन दुई दिन कति हुन्छ?
अनि अर्को कुरा, अब हामीले महिना दिन गर्ने, यहाँ ठेकदार आएपछि चाहिँ
खाजा खाइसकेपछि श्रमदाताहरू फेरि धमाधम काममा लाग्नु भएको छ। यो ठुलो ढुङ्गा रोडको बिचमा, यसलाई चाहिँ फुटाएर रोड सफा गर्ने भन्ने छ। ल, हाम्रो लक्ष्मण दाजुले लाइक गर्दै हुनुहुन्छ।
दाजु होइन, पहिले विषयमा होस् न कहिले काहीँ त हाम्रो भान्जा कम्तीको छ, कहाँ गोठमा बसेको मान्छे छोड्दैछ बहिनी हो।
यो पारी चाहिँ सावा गाउँबाट आएको रोड हो त्यो।
गोठमा त म त कहाँ नगरी।
खाइसके पश्चात यसरी सबैजना श्रमदाताहरू चाहिँ काममा लाग्नु भएको छ है।
तपाईँ लाग्नु
हाम्रो दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ, म चाहिँ अहिले श्रमदानको कामबाट फर्किँदैछु। हामी यसरी फर्किँदैछौँ घनश्याम सरसँग। यो भनेको चाहिँ डिटारदेखि ओल्लो खोल्सा हो। यो फोङ्लाको यो सावापट्टि डिटारको ओल्लो खोल्सा। यो रोडमा धेरैजनालाई गाडी बाइकहरूलाई धेरै असहज थियो, धेरै उकालो थियो डाँडामा। अनि यो चाहिँ हिजो श्रमदाताहरूले एकदम सम्म र सजिलो बाटो बनाइदिनु भएको छ। म तपाईँहरूलाई देखाउनेछु। यहीँबाट सोलिङ लगाएर, यो धेरै ओरादेखि सोलिङ लगाएर यहाँ एकदम धेरै नै गहिरो थियो, धेरै तल थियो, त्यसलाई माथि उठाएर यहाँदेखि नै वाल लाएर यसरी सम्म एकदम सहज सोलिङ लगाइदिनु भएको छ है। अब चाहिँ यो एकदम राम्रो दरिलो सजिलो बाटो भएको छ, देख्दै हुनुहुन्छ हजुरहरू। ल यसरी श्रमदानबाट हाम्रो गाउँमा यस्तो काम भइरहेछ सडक निर्माणको है। यहाँ एकदम अप्ठ्यारो थियो यो खोल्सामा, धेरैलाई थाहा होला, धेरैजना साधन कुदाउने गाडी कुदाउने साथीहरूलाई पनि थाहा होला। अब यो चाहिँ धेरै सहज भएको छ है, एकदम दिगो तरिकाले सोलिङ लगाएर बनाइदिनु भएको छ श्रमदाताहरूले।